नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाली चलचित्र क्षेत्रका उदयमान नायक महेश त्रिपाठीसँग कुराकानी गर्न गइरहेका छौँ, जसको यति बेला सर्वत्र चर्चा छ, जसको एक्टिङको चर्चा छ, जसले निभाउनु भएको भूमिकाको चर्चा छ। उहाँले नोभेम्बर रेनबाट नेपाली सिने जगतमा प्रवेश गर्नुभएको हो। त्यसै गरी चपली हाइट 3 हुँदै हल्काराबाट त उहाँ अमेरिकाको ओल्ड फेस्ट ह्युस्टन फिल्म महोत्सवमा सर्वोत्कृष्ट अभिनेताको रूपमा पुरस्कृत पनि भइसक्नु भएको छ। उहाँको अभिनय यात्रा र व्यक्तिगत जिन्दगीको बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथि नायक अभिनेता महेश त्रिपाठीलाई स्वागत गरौँ। स्वागत छ महेशजी।
धन्यवाद, धन्यवाद।
अहिले अब पछिल्लो पटक त मैले अगाडि भन्न बिर्सेँ होइन, ला शरणम जसको चर्चा छ, ला शरणम पनि चलिरहेको छ अहिले, यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, लास्ट प्रतिक्रिया एकदमै उत्कृष्ट छ। अब म रिलिजको दिनबाटै म सुटिङको लागि धनकुटा पुगेको थिएँ, त्यो भएर म प्रत्यक्ष हलहरूमा जान पाएको थिइनँ।
ए हजुर,
तर सोसियल मिडियामा जुन अब चर्चा परिचर्चाहरू प्रशंसाहरू देखेँ, अत्याधिक रुचाइदिनु भएको छ, एकदमै माया दर्शाइदिनु भएको छ दर्शकबिनहरूले, अनि एकदमै खुसी छु। एकदमै राम्रो प्रतिक्रिया, उत्कृष्ट प्रतिक्रिया आएको छ।
हजुर। अब जस्तो यो फिल्मकै कुरा गरौँ होइन, यसमा जुन तपाईँको अभिनयलाई लिएर त यतिखेर चर्चा छ होइन, एकदमै जीवन्त अभिनय यहाँको रहेको छ।
हजुर हजुर।
मैले पनि त्यो फिल्म हेर्ने मौका पाएँ, एकदमै राम्रो लाग्यो। अब यो कर्णालीलाई एकदमै टपक्क टिपेर होइन, एकदम अनुभूत गरेर त्यो अभिनय जुन यहाँको चाहिँ देखिएको छ नि, यहाँको नजरमा र यहाँले अनुभव गरेको कर्णाली चाहिँ कस्तो छ?
अब हामी यता काठमाडौँमा बसेर कर्णालीलाई हेर्दा एक हिसाबले कर्णालीमा दुःख छ, पीडा छ भन्ने कुरा मात्रै नै देख्छौँ खासमा। तर कर्णालीमा धेरै धेरै सम्भावना पनि छ। म यही चरित्रको निर्माण अथवा यस सिनेमाको छायाङ्कनको क्रममा कर्णालीमा म लामो समय बस्ने, एक हिसाबले लामो समय नै भन्नुपर्छ, 3-4 महिनाको पिरियड भनेको लामो समय नै हो। म त्यहाँ बसेँ आफ्नो चरित्र निर्माण गर्ने क्रममै त्यहाँको गाउँहरूमा, त्यहाँको समाजमा होइन, त्यहाँका मेरा एकदमै साथीहरू पनि हुनुभएको छ।
हजुर।
अनि त्यहाँ बसिरहँदाखेरि चाहिँ नि हो, राज्यबाट अलिकति राज्यको पूर्ण दृष्टिमा पर्न सकेका छैन जस्तो लाग्छ होइन, किनकि त्यहाँ विकास निर्माणका कुरादेखि लिएर आधारभूत आवश्यकताका कुरा हुन्छन् नि, ती आधारभूत आवश्यकताका कुराहरू पनि परिपूर्ति भएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर प्रचुर मात्रामा सम्भावना बोकेको ठाउँ जस्तो लाग्यो मलाई कर्णाली क्षेत्र होइन, किनकि पर्यटकीय हिसाबले अनि तपाईँको विभिन्न एकदमै महत्त्वपूर्ण जडीबुटी उत्पादनको हिसाबले शिलाजीत पाउने होइन, एर्सा गुम्बा पाउने ठाउँ त्यही, ओखर राम्रो एकदमै, त्यहाँको ओखर चाहिँ एकदमै बेस्ट ओखर हो, चिनो होइन, फापर, आलु लगायतको उत्पादनको एकदमै राम्रो सम्भावना, अब प्राकृतिक हिसाबले पनि अति नै सुन्दर होइन। त्यो ठाउँ एकदमै सम्भावना भएको ठाउँ हुँदाहुँदै पनि राज्यबाट अलिकति उपेक्षित भएको हो कि जस्तो महसुस भयो। शिक्षा क्षेत्रमा त्यस्तै छ होइन, मैले महसुस गरेको त अब अरू कठिनाइ त आफ्नो ठाउँमा छँदैछ त्यहाँ, तर शिक्षा क्षेत्रमा पनि जति चिज हुनुपर्ने त्यहाँ मुस्किलले 4 महिना क्लास हुन्छ, अनि तर पनि त्यो 4 महिना पनि के अब त्यो प्रपर रूपमा छैन क्या। मैले त्यहाँ गएर हेरेँ, त्यहाँका गाउँ गाउँका स्कुलहरूमा विद्यार्थीहरू छन्, तर विद्यार्थीहरू बिचरा यस्तो कठिन, यस्तो कष्टकर तरिकाले पढ्नुपर्ने वातावरण छ। अनि ती त्यहाँका बालबालिकाहरूले पछि गएर काठमाडौँमा पढिरहेका विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्ने छ। हाम्रो राज्य प्रणाली नै त्यस्तै छ होइन, हाम्रो सिस्टम नै त्यस्तै छ। अब कसरी कम्पिटेट गर्लान् भन्ने चाहिँ ठुलो चिन्ता मलाई चाहिँ त्यतिखेर महसुस भयो क्या। त्यो ठाउँमा त्यसरी पढिरहेका विद्यार्थीहरू पछि गएर भनौँ न राज्यका अरू कम्पेरिटिभली त्यो ठाउँभन्दा विकसित ठाउँबाट आएका विद्यार्थीहरूसँग अथवा युवाहरूसँग कम्पिटेट गरेर जागिर खाने होला अथवा अरू अवसरहरूमा चाहिँ जहाँ उनीहरू संलग्न हुनुपर्नेछ त्यहाँ चाहिँ कसरी चाहिँ कम्पिटेट गर्लान् होइन, त्यहाँ त उनीहरू त उपेक्षित नै छन् क्या। त्यो चिजहरूले अपरिपूर्ति छैन, दैन्य नै अवस्था छ।
अब एउटा आधारभूत आवश्यकताहरू नै प्राप्त नगरेको अवस्था भनेपछि त दयनीय अवस्था यत्तिकै आकलन गर्न सक्ने भयो। अब यहाँको अभिनय यात्रामा जाउँ होइन, अभिनय यात्रा, पहिलो अभिनय यात्राको अनुभव चाहिँ अलिकति सुनौँ न, कस्तो रह्यो?
पहिलो अभिनय चाहिँ सायद म स्कुल पढ्दैखेरि हो, स्कुल 6 क्लासमा पढ्थेँ होला। मैले फर्स्ट टाइम स्टेजमा ड्रामा गरेँ।
ए हजुर।
त्यतिखेर अभिनय गरेर अब त्यो रहर लाग्ने, त्यो बेला प्रहसन गरेका थियौँ हामीले, प्रहसन गरेका थियौँ।
कुन भूमिका थियो त्यो बेलामा? ए
त्यतिखेर प्रहसन गर्दाखेरि अलिकति हाँस्य व्यङ्ग्यतिर हुन्छ नि त्यो होइन। अनि मैले चाहिँ नेताको पिएको क्यारेक्टर गरेको थिएँ त्यतिखेर।
ए
अनि नेताको पिएको क्यारेक्टर गरेको थिएँ। अनि त्यो चाहिँ म 6 क्लासमा पढ्दाखेरि म स्टेजमा उक्लेको थाहा छ, अनि त्यसपछि स्टेजबाट ओर्लेको थाहा छ, त्यसपछि स्टेजमा के गरेँ मलाई थाहा छैन। तर पछि रिजल्ट आउँदा हामी फर्स्ट भएको थियौँ।
ए
अनि एकदमै त्यो हाम्रो ड्रामा ठ्याक्क सकिएर त्यो स्टेजबाट एक स्टेप तल जान जुन खुट्टा लैन्छ नि त्यो बेला मात्रै अनि त्यो सबैले ताली बजाउनु भयो। अनि त्यसपछि मात्रै थाहा छ, त्योभन्दा बिचको मलाई धेरै ब्ल्याक आउट क्या, तर के गरेर आइयो थाहा छैन, गर्न चाहिँ गरिएछ, फर्स्ट पनि भइयो होइन। त्यस्तो थियो मेरो अनुभूति चाहिँ।
हजुर। अब हुन्छ नि कतिपय त विभिन्न क्षेत्रमा लाग्दा कोही प्रेरणाको स्रोत हुन्छ होइन, अथवा कोही व्यक्तिलाई देखेर इन्सपायर भइन्छ, अथवा कुनै घटनाले चाहिँ मान्छेलाई त्यतातिर डोर्याउँछ। यहाँको चाहिँ अभिनयमा डोरिनुको कारण चाहिँ के थियो?
अब हामी हुर्किँदै गर्दाखेरि टेलिभिजनहरू गाउँमा ठ्याक्क पसेको थियो होइन, बिजुली भर्खर भर्खर आएको हुर्किँदै गर्दाखेरि। अनि टेलिभिजन अब जस्तो हामीले रेडियो सुनिराखेको भयो नि त, अनि आवाज मात्रै सुनिराखेको ठाउँमा त्यो रेडियोले त कति फेसिनेट गर्थ्यो, अनि टेलिभिजन देख्न थालियो, दृश्य देख्न थालियो क्या। अनि त्यो टेलिभिजन एउटा सानो बक्सभित्र मान्छेहरू चलायमान छन् होइन, अनि मान्छेहरू त्यहाँ अब फिल्म हेरियो, अनि हिन्दी फिल्महरू आउने, नेपाल टेलिभिजनमा हिन्दी फिल्म आउँथ्यो, अनि त्यो कथानक होइन, एउटा कथा हुन्छ, एउटा घटना घटित हुन्छ, अनि त्यो चिजले अति नै फेसिनेट गर्यो क्या, एकदमै प्रभाव पार्यो। अनि त्यसैले हो जस्तो लाग्छ, हो म पनि त्यहाँ देखिनु पाएँ, म पनि कलाकार बन्नु पाएँ भन्ने खालको चिजहरू चाहिँ सबकन्सियसली बच्चादेखि नै पस्दै गएछ। अनि पछि अनि त्यही अब स्कुलमा ड्रामा गर्न थाल्यो, त्यो चिजलाई झन् अझ इन्हान्स भयो। अनि बिस्तारै बिस्तारै त अलि अलिअलि उमेर हुँदै गइसकेपछि अब त कलाकार हुने उमेर भयो भनेर अनि बिस्तारै काठमाडौँतिर छिर्यो भनौँ।
ए हजुर। अब तपाईँ त अब कलाकारिता क्षेत्र पढेरै यो क्षेत्रमा आउनुभएको व्यक्ति होइन, यो पढ्दा पनि र अहिलेसम्म आउँदा पनि लगभग 1.5 दशकभन्दा माथिको यात्रामा यहाँ हुनुहुन्छ होइन, हिँडिरहनु भएको छ।
हजुर, बढीमै।
यो पढाइमा र यथार्थमा के रहेछ नेपाली सिने जगतको अवस्था?
यस्तो छ, अब हामी पढिरहँदाखेरि चाहिँ त ग्लोबल सिनारियोको हिसाबले पनि पढिरहेको हुन्छौँ होइन। अब विश्वव्यापी हिसाबले विश्वमा सिनेमाको अवस्था के छ, सिनेमा कुन एप्रोचमा गइरहेछ, कुन देशमा कुन देशको सिनेमाको स्ट्रेन्थ के हो भन्ने तरिकाले, अथवा इभन एक्टिङकै हिसाबले पनि, अभिनयकै हिसाबले पनि, अभिनय विभिन्न इतिहासका विभिन्न कालखण्डहरूमा अभिनयलाई कसरी परिभाषित गरियो, अभिनयलाई कसरी गरियो, अभिनेताहरूले कसरी त्यो अभिनयलाई परिष्कृत गर्दै गए भन्ने कुराहरू पढ्दै नै गइयो, त्यसैलाई प्र्याक्टिस गर्दै गइयो। अब इन्डस्ट्रीमा आइरहँदाखेरि चाहिँ अब हामीलाई चाहिँ ठ्याक्क हामीलाई के एउटा राइट टाइम भइदियो भने म ठ्याक्क सिनेमा क्षेत्रमा प्रवेश गर्ने बेलामा चाहिँ सिनेमाको अभिनयमा पनि एउटा खालको चेन्जेस सुरु हुन थाल्यो क्या। जस्तो सौगात दाई, दया दाईहरूको प्रवेश सँगसँगै एउटा खालको परिवर्तन सुरु भयो नि त नेपाली सिनेमाको यो अभिनयमा।
हो, हजुर।
अनि हामी त्यही सँगसँगै थियौँ, अनि त्यो हिसाबले हामीलाई अलिकति सहज भइदियो कि चरित्र प्रधान काम गर्ने कुराहरूमा होइन, न कि एउटा हिरोको रूपमा मात्रै प्रेजेन्ट सबै फिल्ममा एउटै तरिकाले एउटै चरित्र निर्वाह गर्ने होइन कि कथा अनुसार आफूले त्यो पात्रलाई बिलिएबल बनाउने भन्ने वेमा चाहिँ ठ्याक्क दाईहरूले त्यो बाटो सुरु गरिदिनु भयो। त्यसले गर्दा अलिकति सहज भयो र हामीले जे चिज पढ्यौँ र त्यही चिज इम्प्लिमेन्ट गर्ने वातावरण चाहिँ बन्दै गइरहेछ भनौँ न।
पढाइ र यथार्थमा चाहिँ मिल्दोजुल्दो छ सबै।
अहिले चाहिँ मिल्दोजुल्दो छ। हो।
हजुर। अब यहाँले अब विविध भूमिकाहरू निभाउनुहुन्छ होइन, ती भूमिकाहरूमा एकदमै जीवन्तता प्रदान गर्नको लागि यहाँको मानसिक तयारी होइन, सबै कुरामा चाहिँ यहाँको तयारी चाहिँ कस्तो हुन्छ?
अब त्यो तयारीको कुरा चाहिँ डिफ्रेन्ट स्टोरीमा, डिफ्रेन्ट चरित्रमा डिफ्रेन्ट डिफ्रेन्ट तरिका नै हुन्छ जस्तो लाग्छ मेरो आफ्नो हिसाबले चाहिँ। अनि त्यो कथा पहिला त्यो कथा कहाँको हो, त्यसको टाइम एन्ड स्पेस के हो होइन, चरित्र कस्तो सर्कमस्टेन्सेसमा छ, त्यसको समाज कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, उसका चाहनाहरू कस्ता छन्, यिनै चिजहरूलाई सूक्ष्म रूपमा अध्ययन गर्ने प्रयास गर्दै अनि त्यसपछि बिस्तारै चरित्र निर्माणमा चाहिँ अगाडि बढिन्छ भनौँ न।
हजुर। अब यहाँले अहिलेसम्म निभाउनु भएको भूमिकाहरूमध्ये होइन, जुन भूमिकाहरू निभाइराख्दा तपाईँको आफ्नै व्यक्तिगत जीवन र सोचमा परिवर्तन ल्याएको त्यस्तो भूमिका कुनै छ?
छ नि, किनभने अब रिसेन्टली त्यो प्रत्येक चरित्रले त्यो प्रभाव पार्छ एउटा व्यक्तिगत रूपमा पनि जस्तो लाग्छ। अनि रिसेन्टली यो जुन कर्णालीको एउटा युवाको चरित्र निर्वाह गरिरहँदाखेरि चाहिँ नि मेरो चाहिँ व्यक्तिगत जीवनमा पारेको प्रभाव के हो भन्दाखेरि समाजको लागि पनि, जस्तो अब हामी त यत्रो वर्ष सङ्घर्ष नै गरियो, कलाकार बन्नैलाई सङ्घर्ष गरिँदैछ नि त, अनि तर समाजको लागि पनि कहिलेकाहीँ समाजको लागि पनि बोल्नुपर्छ, समाजको लागि पनि केही काम गर्नुपर्छ।
हजुर।
कतिपय केसमा के हुँदो रहेछ भने हामी धेरै आफै अब अवस्थै त्यस्तै छ होइन, आफै नै कसरी सेटल हुने भनेर सोचिरहँदा रहँदै कति धेरै टाइम जाँदो रहेछ।
हो।
तर त्यसका बावजुद पनि समाजप्रति हाम्रो उत्तरदायित्व छ।
समाजमा कहिलेकाहीँ केही चिजहरू हामीले गर्नु जरुरी छ जस्तो लाग्छ, समाजप्रति अलिकति उत्तरदायी हुनुपर्छ भन्ने फिल गराएको थियो मलाई यो रिसेन्ट लास चरित्र गर्दा।
अहिले लासरणमकै कुरा गरौँ न, यसकै भूमिकाले चाहिँ यहाँलाई त्यस्तो सोच्न बाध्य बनायो भनौँ।
हो हो हो, बाध्य बनायो, हो
कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने अब पुरै अब समस्याहरू देखिन्छ, गर्न सक्ने अवस्था केही पनि हुँदैन होइन, त्यस्तो अवस्था पनि रहन्छ होला।
हुँदैन, हो नि, हो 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 हो।
अब यहाँले अब नेपाली कथाका जति पनि नेपाली समाजमा त धेरै कथाहरू छन् नि, ती कथाहरूलाई पर्दामा उतार्नको लागि कलाकारहरूको भूमिकालाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
कलाकारहरूको भूमिका चाहिँ एकदम महत्त्वपूर्णै हुन्छ अभियसली नै। त्योभन्दा अगाडि राइटरहरूको भूमिका अझ हुन्छ। राइटरहरूले जति हाम्रा कथाहरू ल्याउन थाल्नुहुन्छ अनि मेकरहरूले त्यसमा सिनेमा बनाउन थाल्नुहुन्छ, त्यसपछि जीवन्त चरित्र चाहिँ कलाकारले दिने हो होइन। अनि समाजका ती कथाहरू आउँदै गर्दाखेरि कलाकारलाई पनि सहजता हुन्छ, कलाकारले पनि हाम्रै समाजका महत्त्वपूर्ण कथाहरू र महत्त्वपूर्ण चरित्रहरू त्यो कथामा, त्यो सिनेमा कथाको माध्यमबाट चाहिँ प्रस्तुत गर्ने अवसर पाउँछन् होइन। सो त्यो कथा सेलेक्सनदेखि नै त्यो चिजहरू भइदियो भने अझ कलाकारहरू, एक्टरहरूलाई चाहिँ ती हाम्रा समाजका चरित्रहरू निर्वाह गर्न अझ सहज हुन्छ जस्तो लाग्छ।
हजुर, अब हामी त भनौँ न एउटा के अरे चरित्र निभाइन्छ त्यस पछाडि सकिन्छ भन्ने हुन्छ कि कलाकारहरूको पनि दायित्व हुन्छ कि समाजसेवाको लागि?
हो नि, हो नि, हो।
हजुर।
किनभने अब कलाकारहरू भनेको अलिकति पब्लिकल्ली धेरै जनमानसले चिनेको व्यक्तित्व हुन्छ, एउटा कति धेरै मान्छेहरूले आइडियल व्यक्तिको रूपमा पनि मान्नुहुन्छ र कलाकारहरूको प्रभाव समाजमा एकदमै ठुलो हुन्छ होइन। अनि त्यो हिसाबले समाज रूपान्तरणको लागि, सामाजिक काम कार्यको लागि कलाकारहरूले कहिलेकाहीँ नेतृत्वदायी भूमिका लिइदियो भने एउटा खालको सही दिशातिर चाहिँ समाजलाई गाइड गर्नेदेखि लिएर विकास निर्माण, जनचेतनाका कुराहरूमा चाहिँ कलाकारहरू इन्भल्भ हुन सक्छन् जस्तो चाहिँ लाग्छ।
डेढ दशकभन्दा बढीको यहाँको यात्रामा हालसम्म आउँदा होइन, कुनै त्यस्तो पल थियो जुन बेलामा चाहिँ यहाँले मैले गलत क्षेत्रमा अथवा यो कुरा चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्यो, साह्रै चुनौती भयो भन्ने त्यस्तो के के चुनौतीहरू फेस गर्नुभयो सुनाउनु अलिकति।
अब यस्तो चुनौती त प्रत्येक क्षणमै चुनौती छ होइन। कि अब यो अहिले मैले भर्खर यो सिनेमा गरेँ लास रणम, एकदमै प्रशंसा भइरहेछ। अब मलाई अर्को सिनेमा गर्दाखेरि अर्को चुनौती छ, त्यहीँ मलाई फेरि जिरोबाट सुरु नै गर्नुपर्छ। तर अझ विशेष गरेर हो म गलत क्षेत्रमै प्रवेश गरेँ कि अथवा म सक्दिनँ कि भन्ने कुरा चाहिँ मलाई सुरुमा पढ्ने बेलामै भएको थियो। पढ्ने बेलामा जब मैले सिरियलहरू गर्दै गएँ र सिरियल गर्दै गर्दाखेरि लिमिटेड फिल गरेँ, यतिले मात्रै त अभिनय अलिक पुग्दैन कि होइन, हामी त पहिला जे देख्यौँ त्यही इम्प्रेसनबाट मात्रै गरिरहेको थियौँ, हामीले त्यो विषयलाई अध्ययनै गरेका थिएनौँ, सिकाइ नै भएको थिएन भन्ने भयो। अनि सिनेमा कलेजमा जब एक्टिङ पढ्न थालेँ, मैले एक्टिङ पढ्दै गर्दाखेरि चाहिँ अत्यन्तै गहन र अत्यन्तै गाह्रो सब्जेक्ट लाग्यो क्या।
ए हजुर।
म आफै मेरो पृष्ठभूमि भनेको म पहिला इन्जिनियरिङ पढाए मान्छे होइन, अनि जब जब एक्टिङ अभिनय पढेँ, अभिनय पढ्दै गर्दाखेरि त्योभन्दा पनि मलाई गहन र गहिरो लाग्यो क्या। अनि ओहो यो त अति जटिल नै रहेछ, यो जटिल विषय म सक्छु त भन्ने प्रश्नवाचक चिन्ह आएको थियो मलाई त्यतिखेर। अनि अलिकति कठिन पनि भयो मलाई। अनि तर त्यसका बावजुद होइन, मैले जुन क्षेत्रलाई एउटा सपना देखेको छु, जुन क्षेत्रमा आफूले काम गर्ने त्यो सपना पुरा गर्नको लागि मैले जुन हदको मेहनत गर्नुपर्छ म गर्छु र त्यसको लागि तयार छु भनेर नै लागि नै रहेँ। त्यतिखेर चाहिँ मलाई त्यस्तो भएको थियो।
अब अहिले छैन,
होइन, चुनौती त अहिले पनि लागिरहन्छ, डर अहिले पनि लागिरहन्छ।
तर पनि यो क्षेत्र छोड्नुहुन्न, अब यसलाई निरन्तरता दिनुहुन्छ होइन?
अब त सम्भवै छैन, अब सम्भव छैन।
हामीले यहाँलाई चाहिँ देखिरहन पाउँछौँ, अपेक्षा गरौँ।
हो हो हो,
हुन्छ, हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी नायक महेश त्रिपाठीसँग कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। महेशजी, अगाडि त अब यहाँको एज अ नायकको रूपमा हामीले कुराकानी गऱ्यौँ होइन, यो यहाँको एक्टर बाहेक पनि यहाँको आफ्नो पर्सनल जिन्दगी पनि छ होइन। तपाईँलाई यो फिल्मी क्षेत्र अथवा अभिनयभन्दा बाहेकका सोखहरू, रुचिहरू पनि सुनाउन यहाँको।
धेरै रुचि छन्। अब यो एउटा यस्तो स्पेसिफिक यत्तिकै एउटा यो रुचि मात्रै त छैन होला, धेरै रुचि छन्। त्यसमध्येको मलाई अलिकति यो साइन्स एन्ड टेक्नोलोजीसँग अलिकति रिलेटेड चिजहरूमा मेरो ब्याकग्राउन्ड त्यस्तै त्यस्तै भएको कारणले पनि होला, मलाई त्यो अलिकति इन्ट्रेस्ट, म अध्ययन गर्ने कुराहरूमा त्यो गरि नै रहेको हुन्छु। अनि अब आफ्नै अब सिनेमासँग अभिनयसँग रिलेटेड भएको कारणले समाजलाई अध्ययन गर्ने, अलिकति यो सामाजिक विषयवस्तुको कुराहरूमा के के रहेछ भनेर त्यसलाई एक्सप्लोर गर्ने त त्यो छँदैछ, त्यो आफ्नो प्रोफेसन, पार्ट अफ प्रोफेसन नै भयो। त्यसका अलावा चाहिँ अलिकति यो साइन्स एन्ड टेक्नोलोजी जे छ त्यसको बारेमा रिसर्च गर्ने, के छ के भइरहेछ ग्लोबल्ली भन्ने कुराहरू खोज्ने, आफै पनि केही न केही एक्सपेरिमेन्टहरू गर्ने चाहिँ गरिरहेको हुन्छु म बेला बेलामा।
हजुर, भनेपछि अभिनय क्षेत्र बाहेक चाहिँ महेश त्रिपाठी कस्तो व्यक्ति हो आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्दा?
ओहो, यो त यति धेरै लामो समय भएछ कि अभिनय अभिनय भनेर हिँडेको, त्योभन्दा बाहिरको पाटो नै मलाई त्यति धेरै याद, म जहाँ त्यो अहिले यो विगत 17, 18, 19 वर्ष भइसक्यो, त्यो अभिनय क्षेत्रभन्दा बाहिरको त मलाई त्यति, म त्यति एक्सप्लोरै गरेको छैन।
छैन जस्तो। हजुर, तपाईँ आस्तिक कि नास्तिक कस्तो छ?
आस्तिक, अभियसली आस्तिक।
भावनामा चाहिँ कतिको डुब्नुहुन्छ, कतिको भावनात्मक हुनुहुन्छ, कतिको कोमल हृदयको हुनुहुन्छ होइन? कतिपय व्यक्तिहरू भन्नुहुन्छ कि म एकदमै कठोर छु भन्नुहुन्छ कि बाहिर देख्दा होइन, उहाँहरूसँग कुराकानी गर्दा, तर कतिपय सानसानो कुराहरूले पनि उहाँहरूलाई छोइरहेको हुन्छ होइन।
हो,
यहाँ चाहिँ त्यो कुरामा चाहिँ यहाँको कस्तो छ स्वभावहरू?
म भावनात्मक एकदम इमोसनल नै छु, सानो कुराहरूले पनि छोइरहेको हुन्छ, मान्छे सबैलाई छोइरहेको हुन्छ र कतिले भन्नुहुन्न, कतिले भन्नुहुन्छ, किनभने फेरि अब त्यो भयो भने अलिकति भावनात्मक छु, अलिकति सानो कुराले छोइहाल्यो भने मान्छेहरूले यो कमजोर रहेछ भन्न चाहन्छन् भनेर पनि लुकाएको हुनसक्छ है। तर सबै मान्छे भावनात्मकै हुन्छन् नि, हामी सबै भावनाले त चल्ने हो, हेर्दै
हजुर, आफूले आफूलाई पनि मोटिभेट गर्नुपर्ने अवस्था आउँछ नि कहिलेकाहीँ होइन।
हो नि,
जति नै स्ट्रङ छु भने पनि ती समय परिस्थितिले मान्छेलाई कहीँ न कहीँ कमजोर बनाइरहेको हुन्छ।
हो हो।
त्यो बेलामा चाहिँ आफूले आफूलाई मोटिभेट गर्न चाहिँ यहाँले चाहिँ के गर्नुहुन्छ?
यो त धेरै पटक आफूले आफूलाई गरिराख्ने चिजै हो, त्यो चाहिराख्ने चिजै हो जस्तो लाग्छ होइन। कति कुराहरू झन् हाम्रो सिनेमा क्षेत्रमा चाहिँ अब सङ्घर्षशील भइरहँदाखेरि आज आफू एज एन एक्टर इस्टाब्लिस नभइन्जेलसम्म त व्यावहारिक रूपले पनि कठिनाइहरू आउँछन् नि त, तर पनि फेरि आफ्नो ड्रिमप्रति निरन्तर लागिरहिएकै हुन्छ। त्यो बेलामा आफूले आफूलाई मोटिभेट गर्न त अत्यन्तै जरुरी छ त्यो। र अरू पेसा अरू व्यवसायमा पनि जस्तो लाग्छ क्या मलाई, त्यो आफूले आफूलाई मोटिभेट गर्ने चिज चाहिँ सबभन्दा ठुलो स्ट्रेन्थ हो जस्तो लाग्छ। अनि मैले पनि आफूले आफूलाई मोटिभेट चाहिँ गरिरहेकै हुन्छु, किनकि पहिला मेन कुरा आफ्नो ड्रिम, जे सपना देखिएर त्यत्रो वर्ष अगाडि आइएको थियो, अनि आफूले के गर्न चाहिराखिएको थियो, के गर्न चाहिराखिएको छ त्यो चिज होइन। अनि त्यसपछि अर्को कुरा के हो भने फेरि हाम्रो हातमा हुने भनेको कर्म नै हो। हाम्रो हातमा हामीले सकेसम्म हाम्रो हातमा चाहिँ भएको भनेको कर्म हो, सकेसम्म त्यही गर्ने नै हो, त्यसलाई जस्टिस गर्ने प्रयास गर्ने हो र मेरो धर्म भनेकै त्यही कर्म हो जस्तो लाग्छ। अनि त्यही चिज चाहिँ गरिराख्नुपर्छ, त्यो चिज मेरो स्ट्रेन्थ हो भन्ने जस्तो लाग्छ र त्यही चिजले नै आफू मोटिभेट भइरहेको हुन्छु भनौँ न।
हजुर, अब विभिन्न भूमिकाहरू निभाइरहनु भएको छ। हालसम्म आउँदा चाहिँ आफूलाई मनपर्ने भूमिका चाहिँ अघि भन्नुभयो कर्णालीको, त्योभन्दा बाहेक चाहिँ?
मलाई होइन, मैले आफूले निर्वाह गरेको चरित्रहरू सबै नै एउटा आफू नजिक पाउँछु होइन, किनकि माया पनि लाग्छ, किनकि एउटा इन्भेस्टमेन्ट आफ्नो भावनात्मक रूपमा समयको हिसाबले आफू इन्भेस्ट भइएको हुन्छ त्यो चरित्र निर्माणको क्रममा। अनि त्यो भएर मैले निर्वाह गरेका सबै चरित्रहरू प्रति नै एकदम त्यो मेरो चाहिँ एउटा सद्भाव हुन्छ, एउटा स्पेसिफिक भन्दा पनि सबै चरित्रहरूमै त्यो एउटा खालको सम्बन्ध छ।
हजुर, अब स्क्रिप्ट छान्दा पनि प्राथमिकता हुन्छ होला नि त होइन, यहाँले के कुरालाई चाहिँ प्राथमिकता दिनुहुन्छ?
हजुर, स्क्रिप्ट छान्दा चाहिँ अब यस्तो छ हाम्रोमा, मलाई चाहिँ लाग्ने पर्सनल्ली मलाई चाहिँ स्क्रिप्ट छान्दा मैले हेर्ने कुरा भनेको चाहिँ कथावस्तु के छ अनि आफ्नो चरित्र के छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अझ आफूलाई एक्साइट गराउने कथा छ कि छैन, आफूलाई च्यालेन्ज गर्ने चरित्र छ कि छैन, आफूलाई च्यालेन्ज गर्ने ला यो चरित्र त म सक्दिनँ होला भने जस्तो लाग्ने खालको चरित्र चाहिँ गर्न अझ मलाई चाहिँ एकदम रुचि हुन्छ भनौँ न, किनभने झन् त्यो चरित्रको जिरोदेखि गएर खोज्न पाइन्छ नि त।
हजुर,
अनि त्यसले गर्दा आफूलाई च्यालेन्ज गर्ने चरित्र होस् र कथावस्तु चाहिँ राम्रो होस् होइन, इन्ट्रेस्टिङ होस् र अझ विशेष गरेर हाम्रै समाजका कथाहरू नदेखिएका कथाहरू एक्सप्लोर गरिएका चिजहरू होस् जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिज भयो भने म गर्छु।
हजुर, अब यहाँले त करिब 500 भन्दा बढी नाटकहरू पनि खेल्नुभयो होइन, कि अझै बढी छ? मैले बुझेअनुसार यति सुने।
500भन्दा बढी सर्ट फिल्महरू हो, म त्यो कलेज फिल्म कलेज पढ्दाखेरि हो, नाटकहरू त 15-20 वटा भयो होला।
ए हजुर हजुर, 15-20वटा गर्नुभयो। अब नेपाली सिनेमा र नाट्यकलालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब यी दुईवटा भिन्न भिन्न विधाहरू भए, तर कलाकारको लागि चाहिँ अभिनय नै गर्ने हो, नाटकमा होस् या सिनेमामा। नाटक भनेको चाहिँ कलाकारलाई एउटा ग्रुम गराउने, कलाकारलाई हुर्काउने प्लेटफर्म हो जस्तो लाग्छ म कलाकार भएर हेरिरहँदा। अनि तर अब नाटकको आफ्नै विशेष महत्त्व छ, तर कलाकारको रूपमा हेर्दाखेरि चाहिँ मलाई एज अ कलाकार एकदमै राम्रो तरिकाले कलाकारलाई हुर्काउन सक्ने ठाउँ भनेको नाटक हो जस्तो लाग्छ।
अब पनि भनौँ न सिनेमा गर्दा गर्दै नाटकको अफर आयो अथवा नाटकमा काम गरौँ भने यहाँ गर्नुहुन्छ?
गर्छु म सिनेमा क्षेत्रमै लागिसकेपछि पनि मैले आफैले डिरेक्सन गरेको छु नाटकहरू, आफै अलिअलि खेलेको पनि छु।
अहिलेसम्मको कठिन भूमिका चाहिँ के कुनमा हो? यो चाहिँ मलाई साँच्चै कठिन लाग्यो भन्ने।
मलाई प्रत्येक चरित्र कठिन लाग्छ, सबै चरित्र कठिन लाग्छ।
अब अलिकति फ्यानहरूको कुरा गरौँ होइन।
हजुर
अब यस्तो स्मार्ट हुनुहुन्छ होइन, अनि अब चरित्रले पनि अहिलेको अब एकदमै चर्चित यहाँ नायक हुनुहुन्छ, फ्यानहरूको फ्यान फलोवरहरू उस्तै हुनुहुन्छ होला होइन।
हजुर।
त्यस्तो फ्यानहरूको प्रतिक्रियाले चाहिँ यहाँको काममा चाहिँ कस्तो प्रभाव पारिरहेको छ?
अझ यो पछिल्लो समय म अलिकति मास अझ धेरै दर्शक सामु पुगेको चाहिँ यही पछिल्लो समय नै हो। किनभने मैले पहिला गरेको सिनेमाहरू अलिकति क्रिटिकल्ली समीक्षकहरूद्वारा रुचाइएका अनि विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा गएर अवार्डेड भएका र अलिकति फेस्टिभल ओरिएन्टेड सिनेमाहरू थिए। अनि केही कमर्सियल फिल्महरू पनि थिए, तर त्यसको रिलिज र त्यो हिसाबले त्यति धेरै मासमा पुगिसकेका थिएन। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ प्रशंसकहरू भनौँ, आदरणीय दर्शक महानुभावहरूले चाहिँ अत्याधिक प्रशंसा गरिदिनु भएको छ, एकदमै स्वीकार दिनुभएको छ मेरो कामलाई होइन। अनि यति धेरै म्यासेजहरू गरिदिनु भएको छ, यति धेरै पोस्टहरू सोसियल मिडियामा होइन, अनि खुलेर प्रशंसा गरिदिनु भएको छ। टिकटकमा हेर्छु, अनि त्यसपछि तपाईँको इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा इभन होइन, मिडियामा त भइ नै हाल्यो। त्यो प्रशंसाहरू अत्याधिक राम्रो प्रशंसाहरू आइरहेको छ। उहाँहरूप्रति एकदमै कृतज्ञ पनि छु। अनि उहाँहरूले मेरो अभिनयलाई, मेरो चरित्र निर्माणलाई एकदमै मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि त्यो चिजलाई म क्यारी अन गर्ने प्रयास गर्नेछु, समय परिस्थिति मिलेसम्म होइन। मलाई अब कस्तो कस्तो प्रोजेक्टहरू आउँछ त्यसमा पनि डिपेन्ड हुन्छ। अनि तर मेरो तर्फबाट चाहिँ म 100% दिएर काम गर्ने प्रयास गर्छु, डिफ्रेन्ट डिफ्रेन्ट चरित्र निर्वाह गर्ने प्रयास गर्छु। मलाई चाहिँ एकदमै मोटिभेट गरिरहेछ अहिलेको माहौलले चाहिँ, एकदमै मोटिभेट गरिरहेछ। भलै मेरो आफ्ना व्यक्तिगत केही समस्या होलान्, केही होलान् होइन, ती चिजहरूलाई थाँती राखेर पनि सिनेमामा गर्नुपर्ने मेहनत चाहिँ म पछि हट्दिनँ, चुक्दिनँ जस्तो लाग्छ। हेरौँ परिस्थितिले कहाँ पुर्याउँछ।
हजुर, भने पछाडि उहाँहरूको सकारात्मक ऊर्जाले यहाँलाई अझै प्रेरित गरिरहेको छ।
हो हो हो,
अलिकति भविष्यका कुराकानी गरौँ, किनभने हामी कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर हजुर।
अगाडि पनि भन्नुभयो कतिपय नाटकहरू यहाँले आफै डिरेक्ट पनि गर्नुभएको भनेर। अभिनय बाहेक अब निर्देशन वा लेखनमा चाहिँ यहाँको अबको दिनचर्याहरू चाहिँ देखिन्छ देखिँदैन, कस्तो छ?
अब मेरो यस्तो हुन्छ, म सायद निर्देशन या राइटिङतिर चाहिँ त्यस्तो सोच बनाइसकेको छैन, केही बनाएको छैन। म अभिनयलाई नै निरन्तरता दिन्छु होला, तर पछि भविष्यमा, अब भविष्यको कुरा के थाहा होइन, हुनसक्ला, नहुने कुरा भएन। अब किनकि म ड्रामा पनि आफैले डिरेक्सन गरिरहेको हुनाले कहिलेकाहीँ त्यो हुनसक्छ, तर त्यतातिर मेरो फोकस छैन। अहिले चाहिँ मेरो फोकस भनेकै अभिनय नै हो। म डिफ्रेन्ट डिफ्रेन्ट चरित्रहरू, डिफ्रेन्ट डिफ्रेन्ट कथामा कसरी चाहिँ आफू प्रस्तुत हुन सक्छु त, अझ बेटरली आफ्नो बेटर भर्जन कसरी बनाउँदै जान सक्छु त भन्नेतिरै केन्द्रित छु अहिले चाहिँ।
अब अहिले पछिल्लो पटक हेर्दा चाहिँ सामाजिक भूमिकामा भनौँ, सामाजिक पात्रको भूमिकामा चाहिँ यहाँलाई देखिराखिएको छ। ऐतिहासिक पात्रको रूपमा चाहिँ अथवा ऐतिहासिक चरित्र निभाउनमा चाहिँ कतिको उद्धत हुनुहुन्छ?
अब मलाई रहर चाहिँ छ, मलाई अलिकति ऐतिहासिक चरित्रहरू हुन्छ नि, हाम्रा इतिहासका व्यक्तित्वहरूको बारेमा बन्ने सिनेमाहरूमा अभिनय गर्न एकदमै मन छ र त्यो एक्सप्लोर गरेर त्यो एक्सपिरियन्स लिन मन छ, अभियसली नै छ। किनकि कति धेरै पात्रहरूले चाहिँ मलाई पनि फेसिनेट गर्नुभएको छ होइन। त्यो अब त्यस्तै पात्र, तिनै पात्र अझ आफूलाई आइदिएदेखि त अझ गजबै हुन्थ्यो।
हजुर, अलिकति पारिश्रमिकदेखि लिएर सबै माहौलको कुराकानी गर्दा पनि कतिपय नवप्रवेशीहरूलाई नेपाली सिने जगतमा अहिलेको अवस्था कस्तो छ त, आउँदा हुने कि नआउँदा हुने, अथवा यहाँ आएर मैले गलत गर्छु कि भन्ने भ्रमहरू पनि छन्। यहाँ अब यसैमा क्रियाशील भइरहनु भएको हिसाबले चाहिँ नवप्रवेशीहरूलाई दिनुपर्ने सुझाव अथवा चाहिँ सल्लाह के हुन्छ?
यस्तो छ, अब सुरुवात सहज छैन, त्यो चाहिँ बुझ्नै पर्छ। तर यो सबैलाई एकदमै फेसिनेट गर्ने प्रोफेसन हो। एकपटक कलाकार बन्न पाए, स्क्रिनमा देखिन पाए भन्ने प्रोफेसन हो नि त यो।
हजुर,
अनि त्यसले गर्दा धेरै मान्छेहरूले यसको बारेमा ड्रिम देख्नु एकदमै स्वाभाविक हो। तर मलाई चाहिँ पर्सनल मेरो व्यक्तिगत अनुभवले म के भन्छु भने सहज छैन, सहज चाहिँ छैन। सुरुवाती दिनहरू अत्यन्तै कष्टकर छन्। थाहा छैन कति वर्ष लाग्छ क्या आफू इस्टाब्लिस हुनलाई। इस्टाब्लिस नभइकन तपाईँको फाइनेन्सियल्ली पनि तपाईँ स्ट्रङ हुन सक्नुहुन्न, व्यवहारिक रूपले पनि आफू जिम्मेवार बन्न सक्नुहुन्न घर परिवारप्रति होइन।
एकदम
अनि कठिन चाहिँ एकदमै कठिन छ, तर तपाईँ ड्रिमलाई फलो गरेर निरन्तर आफूलाई बेटर बनाउँदै जानुभयो भने एक दिन अवश्य नै हुन्छ जस्तो लाग्छ। किनकि मेहनत र परिश्रमको अगाडि अरू केही चिज पनि ठुलो छैन जस्तो लाग्छ मलाई चाहिँ। मेहनत र परिश्रम अन्तिम अवस्था, अब त सकिँदैन भन्ने अवस्था आउँदाखेरि पनि फेरि मेहनत होइन, मेहनत नै चाहिन्छ।
नै चाहिन्छ।
होइन म मेहनत गर्न छोड्दिनँ भन्ने स्टेट अफ माइन्डमा तपाईँ अगाडि बढिराख्नुभयो भने केही न केही राम्रो डिरेक्सनतिर लाग्न सक्नुहुन्छ जस्तो लाग्छ। तर सुरुवाती अवस्था जटिल नै हुन्छ, तर मेन कुरा आफूमा क्षमता अभिवृद्धि गर्ने, आफूमा स्किल निर्माण गर्ने कुराहरूमा चाहिँ केन्द्रित भयो भने सायद ढिलो चाँडो सफलता पाइन्छ कि जस्तो लाग्छ।
यही नै यहाँको मेसेज भयो। र अन्तमा अब यहाँको भनौँ न फ्यान फलोवरहरू, प्रशंसकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ नि जुन यो माया, सद्भाव, प्रेरणा मलाई यो पछिल्लो समय तपाईँहरूले दिनुभएको छ, त्यो माया सद्भावको उच्च चाहिँ सम्मान गर्छु म। अनि अब आगामी दिनहरूमा पनि म जसरी चरित्रमा जुन चलचित्रमा चरित्रको रूपमा आउँछु, तपाईँहरूलाई केही न केही रूपमा इन्टरटेन गराउने र तपाईँहरूलाई हुन्छ नि ए महेशले अझ बेटर काम गरेछ भन्ने चाहिँ होस् भन्नेतिर मेरो एकदमै भनौँ न ध्यान छ। अनि निरन्तर मेहनत गर्छु होइन। अब मान्छे हो, कहिलेकाहीँ गल्ती हुनसक्छ, गल्तीहरूलाई पनि तपाईँहरूले मलाई सुधार्ने मौका दिनुहुनेछ र सधैँभरि साथ सपोर्ट दिनुहुनेछ भन्ने अपेक्षा सहित अहिले दिएको जुन यो मायाको लागि एकदमै कृतज्ञ छु, एकदमै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। हामीलाई पनि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, मलाई पनि तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ चर्चित नायक महेश त्रिपाठीसँग, नेपाली फिल्मी जगतका कुरा गऱ्यौँ र उहाँका केही व्यक्तिगत कुराकानीहरू पनि गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।